अनि यहाँबाट त मेरो पछाडि सबै फ्यानहरू हुन्छ क्या। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी सबैजना म्यामहरू, पाँचजना म्यामहरू त्यसपछि घुम्न जाऊँ न भनेर चाहिँ हामी चाहिँ अहिले रेडी भएर निक्लिन लाग्छौँ। चाहिँ रियान्सी म्यामलाई भेटिसकेका छौँ। रियान्सी म्याम र रियान्सी म्यामको बहिनी यहाँ हुनुहुन्छ। अनि त्यसपछि र हाम्रो बुढी र बच्चा बच्ची यता छन्। त्यसपछि यहाँ हुनुहुन्छ भावना म्याम। अब हामी चाहिँ सम्झना म्याम र हिमाली म्यामलाई चाहिँ वेट गर्दैछौँ। ए सम्झना म्याम र हिमाली म्याम पनि आउनुभयो।
यस्तो त गर्न भएन नि।
हिमाली म्याम र सम्झना म्याम पनि आउनुभयो। अनि भावना म्याम चाहिँ यहाँ आफू मात्रै प्यान्ट लगाएको भएर त्यस्तो त गर्नु भएन नि भनेर रिसाइराख्नु भएको छ। हामी किनकि हामी सबैले वान पिस लगाएको छ। अहिले चाहिँ हामी चाहिँ यहाँ फाइनल आइपुग्यौँ, स्कुटर उता पार गरेका छौँ। अनि हामी चाहिँ यहाँबाट तलतिर जान्छौँ। यो ठ्याक्कै हामी चाहिँ अस्ति नै मसिना आएर चाहिँ हामी चाहिँ काठी पुल जाने भनेको थियौँ, तर हामी चाहिँ बिच बाटोमै वहीँ तलपट्टि सानो खोलामा गएर बसेका थियौँ। अनि यहाँ चाहिँ म्यामहरू हुनुहुन्छ। अनि त्यसपछि यता तल म्यामहरू जानुभएको, अनि म पनि जाँदैछु। अनि बाटो यस्तो छ, मलाई पनि थाहा थिएन माथि यस्तो छ भनेर।
हामी पनि पहिलोचोटि अनुभव गरे।
हिमाली म्यामलाई चाहिँ गाह्रो भइभयो, हामीले तानी तुनी पारेर ल्याएको थियौँ।
नाइ भन्न नसकेर मात्रै हो। I love you guys.
मेरो चाहिँ अहिले यहाँनिर बसेका छौँ। अनि यहाँनिर छौँ हामी, यो खोला यता साइडमा खोला छ। अनि यहाँनिर काठे पुल छ, यो काठे पुल यहाँनिर। अनि यो चाहिँ पौडी खेल्ने भनेको छ, तर हामी अलिक सेफ नै बसेका छौँ, अहिले किनारमै छौँ। हुन अहिले पानी एकदम ठुलो छ, पौडी खेल्ने अरे, पौडी खेल्न जान्दैन जुन चाहिँले। रियान्सी म्यामहरू माथि पुगिसक्नु भएछ, हामी यहाँ छौँ। अनि यहाँबाट त मेरो पछाडि सबै फ्यानहरू हुन्छ क्या।
म हजुरसँग फोटो खिच्न चाहन्छु। I'm your biggest fan.
नै सम्झना म्याम बाहेक यो पछाडिको चाहिँ केटीहरू देख्नु भने सबै उहाँ मेरो फ्यानहरू।
Sanju vlog होइन हजुर?
अनि यहाँ हुनुहुन्छ हाम्रो हिमाली म्यामहरू, अगाडि अगाडि जानुभएको छ। बाबा म्याम कता रहनुभयो? अनि हामी चाहिँ घर जान लाग्छौँ। हजुर भ्लग बनाउन लाग्छु, सन्जु भ्लग। हुन्छ, धन्यवाद भाइले सब्सक्राइब गरिदिनुहुन्छ अरे। अनि यतिन्जेल मलाई साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। फाइनली अब हाम्रो चाहिँ अब 1K reach हुन लागिसकेको छ सब्सक्राइबर चाहिँ। अनि हामी चाहिँ यहाँ बाटोमा हिँड्दैछौँ। अब माथि स्कुटर राखेका छौँ उमा के अरे रोडमा। अनि यस्तो छ बाटो पुरै भित्रै भित्रै वनै वन जस्तो ठाउँमा। अनि अलिकति माथि छ रोड। अनि हामी चाहिँ माथि नै स्कुटर राखेर चाहिँ हामी तल हिँडेर आयौँ। त्यसपछि फोटो खिच्यौँ, खायौँ, ड्राई पिकनिक जस्तो। अनि
मिठो हुन्छ नि बन्द।
अहिले चाहिँ हामी जान लाग्छौँ। यहाँ त न्युरो पनि हुन्छ होला नि। अनि म्यामहरू जाँदै हुनुहुन्छ, बच्चा टोलीहरू अगाडि नै गइसके, पछाडिबाट भावना म्याम आउँदै हुनुहुन्छ। अनि यो यहाँ चिसो कपडा, यस्तो कपडाहरू चिसो भएर चाहिँ यहाँ चाहिँ पुरै टाल्ले। ल हेर्नुहोस् उहाँहरू। अनि यहाँनिर निच यसरी उकालो हिँड्नुपर्छ गाइजहरू। सिस्ना पनि रहेछ त्यहाँ त। ए के अरे पुवा कि के अरे सिस्ना हो नि।
हो, त्यसमै हो।
फाइनली हामी चाहिँ यता आइपुग्यौँ। यस्तो छ माथितिरको दृश्यहरू। डाँडा पाखा छहराले भन्ने गीत गाउन मन लाग्यो यहाँ आउने बित्तिकै। अनि अघि चाहिँ हामी अर्को बाटो गएको थियौँ, अहिले चाहिँ हामी अर्को बाटो आयौँ। यस्तो छ बाटो चाहिँ। सम्झना म्याम र भावना म्याम भयो, ए हिमाली म्याम, अनि म र भावना म्याम यहाँ छौँ। अब म चाहिँ यहाँबाट यस्तो उक्लिने हुन्छ। म बलियो छु लास्टमा। ल यसरी आउँदैछौँ। अनि यो रहेको छ रोड। अनि यतापट्टि रोड छ, कता जान्छ यो रोड थाहा छैन मलाई। अनि यस्तो छ बाटो चाहिँ। गिठे पानी।
हामी
यो चाहिँ हामी चाहिँ अहिले मसिनाको काठी पुलमै ठ्याक्कै हामी अस्ति नै चाहिँ मसिनाको काठी पुलै जाने भनेर आएको थियौँ, तर अहिले बाटो टाढा टाढा भाँस्तो भएर चाहिँ लागे जस्तो भएर चाहिँ अलिक ढिलो भएको कारण चाहिँ अलिक तलपट्टि नै एउटा सानो पुल छ, हो त्यो पुलमा पनि हामी चाहिँ त्यही पुलमा के अरे बस्यौँ। त्यसपछि र भिडियो बनाएँ। तर अहिले चाहिँ आज चाहिँ फाइनल हाम्रो चाहिँ मौका जुरेर चाहिँ हामी चाहिँ ठ्याक्कै काठे पुल नै भनेर आएको छौँ। यहाँनिर माथिपट्टि पुल, त्यो पहिलाको भन्दा माथिपट्टि पुल छ, त्यो अहिले हामी आएको बसेको चाहिँ अनि हामी चाहिँ अहिले मसिना भन्ने ठाउँ छ, मसिनादेखि अलि माथि होला सायद, एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन, तर मसिनादेखि अलिकति माथि आयौँ हामी चाहिँ। आज चाहिँ हाम्रो गन्तव्य भनेको यहीँ थियो। आज चाहिँ सबैजना मिलेर आउने, त्यसपछि रमाइलो गर्ने। अब भोलिदेखि स्कुल स्टार्ट हुन्छ, हिजो एक्जाम सक्यो। अनि त्यही हो, आज चाहिँ फाइनली घुम्यो पनि, रमाइलो पनि भयो। अब चाहिँ हाम्रो स्कुटर चाहिँ त्यहाँ छ पार्क, अनि यहाँनिर एउटा स्कुटर यहाँ, मेरो स्कुटर यहाँ छ। अब चाहिँ
भनेको तर अलि काम अलि बिजी भएको कारणले चाहिँ भएन, त्यसो अहिले गर्दैछु। अहिले चाहिँ म घर पुगिसकेको छु। घर पुगेर चाहिँ म चाहिँ सबै फ्रेस भएर नि म बसेर नि त्यसपछि अहिले बल्ल भिडियो गराउँदैछु। अनि त्यसपछि त लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि यसरी नै मलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ मेरो बिस्तारै अब चाहिँ लगभग मेरो चाहिँ 1K subscriber पुग्न लागिसकेको छ। अब I hope अब त्यो चाहिँ सुन अब देख्न पाउँछु होला चाँडै पनि भन्ने आश लागेको छ। त्यही हो गाइज, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजना राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। Good night, bye bye, sweet dream.